सो हेलो एभ्रिवान, सो आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो एसईईको रिजल्ट कसरी चेक गर्ने त्यो बारे जानकारी दिन गइरहेको छु। म चाहिँ तपाईलाई दुई तरिकाले सिकाउने छु। एउटा भनेको वेबसाइटमा गएर विथ मार्कसिट हेर्ने र अर्को भनेको एसएमएस थ्रुबाट हेर्ने। एनसेल सिम र एनटिसी सिमको फरक फरक एसएमएस कोड हुन्छ, त्यो सबै म तपाईलाई भनेछु। एसएमएसबाट चाहिँ तपाईले रिजल्ट पब्लिस भए बित्तिकै नै जो छ इन्स्ट्यान्ट हेर्नलाई चाहिँ तपाईहरुले एसएमएस थ्रु युज गर्न सक्नुहुन्छ, किनभने त्यति बेला चाहिँ वेबसाइटको ट्राफिक एकदमै हाई हुन्छ र वेबसाइट त्यति बेला खुल्दैन। सो त्यही भएर तपाईहरुले सुरुमा चाहिँ एसएमएसको स्रोत चाहिँ युज गर्न सक्नुहुन्छ। यदि तपाईँ जो छ एनसेल सिम युज गर्नुहुन्छ भने तपाईले जो छ 3501 मा गएर एसएमएस गर्नुहोला। त्यहाँ एसएमएसमा चाहिँ SEE त्यसपछि स्पेस दिएर चाहिँ आफ्नो सिम्बल नम्बर प्लस लास्टको एल्फाबेट पनि टाइप गरेर तपाईहरुले सेन्ड म्यासेजमा क्लिक गर्नुभयो भने त्यहाँदेखि तपाईहरुको रिजल्ट जो छ आउनेछ म्यासेज ब्याक भएर। त्यसै गरी तपाईले जो छ एनटिसी सिम युज गर्नुहुन्छ भने तपाईहरु जो छ 1600 मा गएर एसएमएस गर्नुहोला र त्यहाँदेखि चाहिँ सिम्पली सेम फर्मेटमै तपाईहरुको रिजल्ट जो छ आउनेछ। र अब चाहिँ वेबसाइटको जान, वेबसाइटको लागि चाहिँ तपाईहरुलाई आफ्नो कुनै पनि Google or Chrome browser open गरेर www.ntc.net.np मा जानुपर्छ। त्यो वेबसाइट तपाईहरुले ओपन गरिसकेपछि चाहिँ त्यहाँ दुईटा अप्सन हुन्छ। सुरुमा फर्स्टमा तपाईहरुले रिजल्ट खाली हेर्नलाई चाहिँ दिएको जो छ स्पेसमा चाहिँ आफ्नो सिम्बल नम्बर राखेर सर्च रिजल्टमा चाहिँ क्लिक गर्नुहोला र यहाँदेखि चाहिँ तपाईहरुले ओन्ली विथ जिपिए खाली हेर्न सक्नुहुन्छ भने उता ग्रेड सिटको अप्सन छ। यो ग्रेड सिटसँगै हेर्नलाई चाहिँ तपाईहरुले डेट अफ बर्थ पनि आवश्यक पर्छ। सो यहाँदेखि एउटा सिम्बल नम्बर हाल्ने अप्सन छ, फुल सिम्बल नम्बर हाल्नु होला। त्यसै गरी अर्को यहाँ डेट अफ बर्थ हाल्ने अप्सन छ। तपाईहरुले फर्स्टमा इयर, त्यसपछि स्ल्यास, त्यसपछि मन्थ, त्यसपछि लास्टमा डेट हालेर चाहिँ तपाईहरुले सर्च रिजल्टमा क्लिक गर्नुभयो भने तपाईहरुको मजाले जस्तो ग्रेड सिट सहित रिजल्ट आउनेछ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिममा आउनेछ। र यदि तपाईहरुलाई जस्तो यो फाइनल जिपिए कसरी क्यालकुलेट गरिन्छ भन्ने जान्न चाहनुहुन्छ भने त्यस भिडियोको लिङ्क चाहिँ म त्यो I button र इन स्क्रिनमा चाहिँ राखिदिनेछु। त्यहाँबाट चाहिँ मजाले कसरी जस्तो फाइनल जिपिए क्यालकुलेट गरिन्छ भनेर तपाईहरुले जान्न सक्नुहुन्छ र यो त्यो तपाईहरुले अवश्य नै जान्नै पर्ने कुरो हो। सो हवस् त, तपाईहरुको कति जिपिए आयो कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सनु होला। हस् त, जय नेपाल।